नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज म चाहिँ ठुलो खसी यो टिबीको दबाई अर्थात् भिटामिन पकाउँदैछु। यो मासु र यो मैले परबाट लिएर आएको, निकै पर, ठाउँको नाम भन्नु अलिक गाह्रो गाह्रो हुन्छ, त्यही भएर तपाईँलाई म भन्दिनँ। र यो ठुलो खसीमा लाग्ने मार मसला भनेको यिनीहरू हो। यो काटेको प्याज हो, यो हरियो खोर्सानी, अदुवा भयो र यो भयो लसुन, यो भयो कडी पत्ता। यतिले यो चिजले यो मसलाले चाहिँ यसरी पिसेको भन्दा यसरी पातलो काटेर हालेको चाहिँ यसले अलिकति त्यसलाई बनाउनु अथवा भित्र पस्नुमा मद्दत गर्छ। पाउडरले पनि मतलब पेस्टले पनि हुन्छ, तर पेस्टमा त के हुन्छ भन्दा त्यति साह्रो स्वाद पाइँदैन, स्वाद पाइन्छ तर तै पनि त्यति साह्रो भनौँ त्यसलाई टाँसेर बस्दैन। र यो यिनीहरूमा चाहिँ अलिकति मजाको स्वाद हुन्छ र यसमा मैले यो बनाएको छु। र यसमा हाल्ने मसलाहरूमा यो भयो हाम्रो अलैँची र ल्वाङ कार्मन, अनि त्यसपछि हाम्रो यो मेथी। मेथी हाल्नुको मतलब चाहिँ के हुन्छ भने कहिलेकाहीँ हाम्रो ढाँड दुख्ने समस्याहरू छ भने मेथी खानु भन्छ होइन, त्यही भएर मेथी मैले बनाएको हो। र यो भयो हाम्रो अर्को पाउडर मसला। यो पाउडर मसला यो सब्जी मसला जस्तै हो। र यो हाम्रो भयो धनियाँ पाउडर, र यो हाम्रो भयो चिल्ली कलर पाउडर, अनि यो भयो मिट मसला। अब यसलाई म प्रयोग गरेर यसमा हालेर मासुको स्वाद बनाउँछु, तपाईँहरूले पनि बनाइ खानुहोला। जाडोको समय छ, भसक हुन्छ भने भिटामिनयुक्त मासुहरू अर्थात् माछाहरू, किनकि धेरै भिटामिनहरू भनेको माछामा पाइन्छ र ठुलो खसीमा र सानो खसीमा पाइन्छ। ठुलो खसीमा के भन्नुहुन्छ, के होला भन्नुहुन्छ भने अब हामीले सब भन्नु मिल्दैन, तर ठुलो खसी हो। र तपाईँहरूले अब केसँग खानुहुन्छ त्यससँग पनि बनाउन सक्नुहुन्छ। र यसको प्रक्रिया, बनाउने प्रक्रिया र बनाउँदा गरेको तपाईँलाई म भिडियो देखाउँछु। यही नै पाक्ने हो होइन। अहिले म अब तपाईँहरूलाई यसलाई रेडी गर्छु त। र यो कन्ती तात्यो होइन, यसमा पानी थियो त्यो पनि सुक्यो। अब म यो तेल हाल्छु। यो चाहिँ अहिले मैले शुद्ध तोरीको तेल हालेको छु होइन, यो धारा तेल, तोरीको शुद्ध तोरीको तेल भनिन्छ। अब कतिको तोरीको तेल छ भने त्यति त अब एक किन त हामीले अब गर्नु सकिँदैन, त्यो पनि तोरीको तेल छ। यो तोरी तेल बाक्लो र तपाईँको कलर पहेँलो पहेँलो तरिकाको हुन्छ। र यो मैले तेलको क्वान्टिटी गरेँ। अहिले हाम्रो यो तेल तात्यो होइन, अब यसमा सबै थोक हाल्नु भन्दा चाहिँ पहिले हामी हाल्छौँ मेथी। मेथी हाल्यौँ, मेथी पड्किन्छ। अनि त्यसपछि यो पनि अलिक यो ल्वाङहरू पनि अलिक टाइम लाग्ने भएको हुनाले यो पनि हाल्यौँ ल्वाङ अलिकति। अब यसो गरेपछि हाम्रो निकै रातो रातो हुनु दिनुपर्ने हुन्छ यसलाई। साउन्ड आउँदैछ पटटट गरेर, छेउमा बस्यो भने तेल लाग्छ। त्यसपछि म अलिकति हाम्रो जिरा छ, जिरालाई पनि पड्काउँछु, किनकि स्वादको लागि हो, स्वादको लागि चाहिँ पड्काउनु पर्ने हुन्छ। र अहिले हाम्रो त्यो भयो। त्यसपछि हाम्रो यो भयो, यो प्याज भयो, यसलाई प्याज हालेँ मैले। प्याज शुद्ध मैले यसलाई हालिदिएँ यो हाम्रो कडी पत्ता र जम्मै नै हालेँ मैले। अब हाम्रो पेस्ट भएछ भरे पाकिहाल्थ्यो होइन, पेस्ट छैन यो भएर यसलाई हामीले यसरी गर्नुपर्ने हुन्छ। र यसलाई मैले चलाउँछु। अब अहिले यसमा मैले सबै थोक मसलाहरू जुन बाहिरको मसला यसमा अघि काटेको मसलाहरू हालेँ र यसलाई मैले बेसार पनि हालेर अहिले चलाएँ। अब अलिकति यो प्याजलाई अलिकति पाको पाको भएपछि मासु हाल्नुपर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ यसलाई। यो हाम्रो यो अहिले चाहिँ अब यसको मासु आयो, यसलाई चाहिँ मजाले चलाउनु पर्ने हुन्छ। यसलाई चलाएर पकाएर फेरि छोप्नु पर्ने हुन्छ। र यसलाई मैले अहिले चलाएँ होइन, चलाएर यसलाई मलमल गर्नुपर्ने हुन्छ, जसमा अब यो एकछिन पाक्नु लागि दिनुपर्ने हुन्छ। पाक्नुको लागि हामीले आगोलाई अलिक सानो बनाएर यसलाई छोप्नु दिनुपर्ने हुन्छ। केही मिनट पछाडि फेरि यसमा चाहिँ हामीले नुन पनि हाल्नुपर्ने हुन्छ। यसमा अहिले मैले नुन पनि हालेँ। अघि त मैले तपाईँलाई भनेको ठुलो खसी हो, यसमा नुन पनि हालिसकेँ। अब यसलाई म चाहिँ केही मिनटको लागि छोपिदिन्छु, केही सेकेन्डको लागि छोपिदिन्छु। अब छोपेपछि हामीले फेरि एकछिनमा यसलाई निकालेर फेरि चलाउनु पर्ने हुन्छ। मैले यसलाई 30 सेकेन्ड राखेँ। 30 सेकेन्डमा यतिको देखियो।
अब फेरि यसलाई चलाएर फेरि छोप्नुपर्ने हुन्छ, जसमा फेरि 30 सेकेन्ड राखेर फेरि चलाउनु पर्ने हुन्छ। अहिले चाहिँ यो भन्नुपर्दा 5% चाहिँ पाक्यो। र अब हामी देख्न सक्छौँ कि प्रत्येक मसलाको कलर देख्न सक्नुहुन्छ तपाईँ, पाउडरहरू होइन, यो पसिसकेको छ। अब यसलाई चलाएर फेरि हामीले जस्ट 1 मिनट पाक्न दिनुपर्ने हुन्छ मसला। त्यसपछि के गर्ने हो, यसलाई रस हाल्ने हो कि अब यत्तिकै गर्ने हो कि या ग्रेभी हाल्ने हो कि टमाटर हाल्ने हो कि त्यतिखेर गर्नुपर्ने हुन्छ। र अहिले मेरो मासुमा टमाटर आइटम पुगिसकेको छ। अब यसलाई फेरि म यसको भित्र लगाउँछु र पाकिसकेपछि तपाईँलाई देखाउँछु म। हल्का मसँग भेजिटेबल भएको हुनाले यो भेजिटेबल पनि त्यो मासुमा मिल्ने हो आखिरमा होइन, त्यही भएर यसलाई चाहिँ यो भेजिटेबललाई चाहिँ मासुमा लगाएँ। अब यसलाई चाहिँ म त्यसको पाक्नु लागि तलबाट यसको फेदमा टमाटर छ, बिचमा मासु ठुलो खसी, र अब त्यस्तो माथि टपमा चाहिँ हाम्रो यो सिमीको बोडी छ होइन। अब यसलाई चाहिँ समथिङ झन्डै झन्डै 1 मिनट 60 सेकेन्ड जति छोप्नु पर्ने हुन्छ। त्यसपछि म चाहिँ मजाले पाक्छ यिनीहरू। अहिले मैले यसलाई छोपिदिएँ। अघि तपाईँले देखिहाल्नु भएको थियो, हरिहरी थियो, अब अहिले यसो ओल्सिएको छ होइन। अब यसलाई मिसाउनु पर्ने हुन्छ, सबै घोलमेल गर्नुपर्ने हुन्छ यसमा। तपाईँले देख्न सक्नुहुन्छ घोलमेल भइसक्यो होइन। अब यसलाई फेरि 1 मिनट चाहिँ छोपेर राख्नुपर्छ ताकि तलको पानी पनि, मासुको पानी पनि सुकोस्, अलिक पाकोस् पनि भनेर। साथी फाइनली मेरो मासु पाकिसकेको छ, ठुलो मटन। तपाईँहरूले पनि यही तरिकाले बनाएर खानुहोला। यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई अघि मैले भनिगएँ, हेल्थको लागि यो एकदम दह्रो चिज हो। जस्तै भैँसीमा तपाईँको खाँदाखेरि चिलाउने निक्लिन्छ। चिलाउने भन्नाले के हुन्छ, कतिलाई फाप र अफाप हुन्छ, तर मलाई चाहिँ भैँसीको मासु खाँदा चिलाउने निक्लेको हुनाले यो धरानमा ठुलो मटन पाएको छौँ र धरानमा ठुलो मटन पाइन्छ। तपाईँहरू पनि खानुहोला, ल्याएर यसरी बनाएर खानुहोला। साथी यताउति भन्दा भन्दा थाहा पाइहालिन्छ होइन, मटन कहाँ पाइन्छ, ठुलो मटन कहाँ पाइन्छ भनेर। अनि हेल्थको लागि हेर्ने हो भने यो एकदम मिठो स्वादिलो, अहिले कति मिठो गनाइरहेछ, मिठो स्वादिलो र तागतवाला छ। तपाईँहरू पनि खानुहुन्छ भने, ठुलो मटन खानुहुन्छ भने यसरी बनाउनुहोस् र खानुहोस् भन्दै आजको लागि यति नै। मेरो भिडियो कस्तो लाग्यो लाइक र सब्सक्राइब गर्नुहोला। कतिले यस्तो मटन, कति मान्छे रोगी हुनुहुन्छ उहाँहरूले यो मटन खुवाउँदाखेरि छिटो उहाँहरूको तागत आउँछ भन्दै आजको लागि यति नै। नमस्कार, सब्सक्राइब गर्नुहोस्। जय नेपाल।